वर्षको आर्थिक प्रतिवेदन यस पटक नै सार्वजनिक गरिएको छ। यसै आर्थिक वर्ष 80-81 र 81-82मा धनकुटा नगरपालिकाका कार्यालय मार्फत प्रदेश सरकारको सहयोगबाट 10 लाख रुपैयाँ गुम्बा निर्माण समितिले के कति गुम्बा निर्माणको काम गर्न सफल भयो भन्ने विषयमा म गुम्बा निर्माण समितिको कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो गुम्बाको शिलान्यास पूर्व खानेपानी समारोहको बीच गर्नुभएको थियो। गुम्बा पूर्ण रूपमा निर्माण सम्पन्न हुन सकेको छैन। यसको मुख्य कारण भने बजेटको पालिका कार्यालय धनकुटा वार्ड नम्बर 4 को कार्यालयको साथ सहयोग प्रदेश निर्माणको चरणलाई यो अवस्थासम्म ल्याएका छौँ। यो गुम्बालाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नको लागि तपाईँ सरकारका विभिन्न तहका जिम्मेवार महानुभावहरू, कार्यक्रमका सम्पूर्ण सदस्य महानुभावहरूलाई सक्दो सहयोग गरिदिन हुन म गुम्बा निर्माण समितिको तर्फबाट उपस्थित महानुभावहरूलाई अनुरोध गर्दै आर्थिक वर्ष 80-81 र 81-82 को आयव्यय सुनाउनको लागि अनुमति चाहन्छु। 607 रुपियाँ, आर्थिक सहयोग 9,696,675, धनकुटा वार्ड नम्बर 4बाट 18,678, सदस्य बापत 5,055। यो चाहिँ प्राप्ति हो, प्राप्ति भुक्तानी। अनि यो व्यय चाहिँ ज्यामी ज्याला 20,500, लेप शुल्क भुक्तानी 5,000, आर्थिक अतिथि सत्कार 1,650, सिफारिस दस्तुर 320, गजुर खरिद 2 लाख, जम्मा रकम 2,15,000, होइन, 21,000 नै भएको छ। यो चाहिँ 80 र 81को चाहिँ आय व्यय हो। यो चाहिँ 21,510 प्राप्ति रकम, आर्थिक सहयोग 79,432, धनकुटा नगरपालिकाबाट 1 लाख, सहभागितामा 1 लाख, 1 लाख, जम्मा 1,34,500, होइन, 13,45,108 रुपियाँ प्राप्ति भएको रकम यो चाहिँ। अब यो व्यय भनेको हामीले खर्च गरेको चाहिँ निर्माण सामग्री खरिद एक लाख बाह्र, होइन, 11,28,435, ज्यामी ज्याला 15,000 दुई, होइन, 15, होइन, कति हो यो चाहिँ? 50, बैङ्क कमिसनमा 850, सिसा बिट खरिद गर्दा 10,890, मसलन्द 625 गरी जम्मा 13,45,108 रुपियाँ चाहिँ यो चाहिँ 81-82को आय व्यय भइरहेको छ र यतिमा हाम्रो काम निर्माण हुँदैछ। अहिले अब कतैबाट पनि सहयोग भएको छैन, अब काम रोकिँदैछ। सबैले यहाँ उपस्थित हुनुभएका सबैहरूले सहयोग गर्नुहुन्छ भन्ने आशका साथ मेरो यो दुई शब्द यही अन्त्य गर्दछु।
जाति विशेष धर्मावलम्बीको मात्र नभएर यो समुदायको अन्त यो क्षेत्रको धनकुटाको र अगाडि वक्ताले भन्नुभएको जस्तै यो प्रदेशकै पनि एउटा साँच्चीकै पर्यटकीय गन्तव्यको रूपमा, एउटा पर्यटकीय आकर्षणको रूपमा पनि यो रहने सुनिश्चित भइसकेको छ। अहिले निर्माणको लगभग 75-80 प्रतिशतको जुन भागमा पुगिसक्दा समेत पनि यसले आकर्षण सुरु गरिसकेको छ भने अब निर्माण सम्पन्न भइसकेपछि निश्चित रूपमा यो एउटा प्रमुख आकर्षण केन्द्र बन्नेछ। संस्थागत रूपबाट यो क्षेत्रको वरिपरिको अब विभिन्न ठाउँहरूबाट यहाँ पर्यटकहरू आउनेछन्। म भर्खरै भनौँ सिक्किममा गएको थिएँ। हामीलाई त्यहाँ संस्थागत रूपबाटै बोलाइएको थियो र हामी यहाँबाट संस्थागत रूपमै गएका थियौँ। एउटा त्यहाँ चाहिँ हरेक वर्ष CBT culture based tourism program हुन्छ र त्यहाँ त्यो अवसरमा कल्चरल एक्सचेन्ज प्रोग्राम गरिन्छ नेपालबाट र भारतका विभिन्न ठाउँबाट, र नेपालबाट हामीलाई निम्त्याइएको थियो। र अघिल्लो वर्ष पनि तामाङ जातिको डम्फु समूह, सुनसरी जिल्लाको डम्फु समूहलाई लिएर गइएको थियो र यस वर्ष मगर जातिको हुर्रा समूह, चौबीसी क्षेत्रको हुर्रा समूहलाई लिएर गइएको थियो र त्यसले एकदमै राम्रो प्रभाव पारेको छ र त्यहाँका जिल्ला स्तरका मात्रै नभएर त्यहाँका मुख्यमन्त्रीका सल्लाहकार, प्रेस सल्लाहकार समेत पनिको टोली 40-50 जनाको टोली अब निकट भविष्यमा यहाँ हाम्रो पूर्व क्षेत्र आउँदै हुनुहुन्छ र उहाँलाई केही कुराको लागि मैले पनि एउटा योजना गर्नु छ र त्यो एउटा गन्तव्य यहाँ पनि पर्छ हुनसक्छ कि भन्ने मैले सोच राखेको छु। त्यस्तै अरू पनि यहाँ कहाँ कहाँ हुनसक्छ त, किनभने उहाँलाई 4-5 दिनसम्म मैले पूर्वमा घुमाउनु छ, यस्ता राम्रो पर्यटकीय स्थलहरू उहाँलाई देखाउनु छ।
हाम्रो तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। ह्रीन्छेन छ्योलिङ गुम्बाको 8औं वार्षिक साधारण सभा भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै धेरै कुरा आइसकेको छ, धेरै वक्ताहरू बोलिसक्नु भएको छ र अघि नै प्रतिवेदनमा पनि आइसकेको छ। यो ह्रीन्छेन छ्योलिङ गुम्बा चाहिँ कसरी स्थापना भयो, स्थापना गर्नको निमित्त के के गर्नु पर्यो र हामी के के गर्दैछौँ र यहाँसम्म आइपुग्नको निमित्त हामीले कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुराहरू धेरै प्रष्ट भइसकेको छ र यो विषयमा हामी जानकार पनि छौँ, हामीले बयान गर्नु पर्दैन। जुन किन भन्नुहुन्छ भने यो यथार्थमा देखिने खालको काम होइन, यो हाम्रो चाहिँ सदियौँसम्म रहने काम। भोलि हामीले निर्माण गरेको यो ह्रीन्छेन छ्योलिङ गुम्बा हजारौँ वर्षसम्म चाहिँ यो ठाउँमा रहने एउटा ऐतिहासिक खालको गुम्बा निर्माण भइरहेको छ। त्यसमा धनकुटा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षको हैसियतले म भन्न चाहन्छु, यो गुम्बाको सिर्जना गर्नको निमित्त खेल्नुभएको महत्त्वपूर्ण भूमिका यहाँका अग्रज हाम्रा चाहिँ इमान सिंह तामाङदेखि लिएर यहाँको लाखबहादुर ब्लोनदेखि लिएर हाम्रो सन्तवीर दाईहरूदेखि लिएर हामीले सुरुमा गुम्बा मात्रै बनाउने भन्यौँ। गुम्बा बनाउनका निमित्त के के कुराहरू वैधानिक रूपमा हामीले कागजहरू तयार गर्नुपर्छ भन्ने सम्मको तयारी थिएन। त्यहाँदेखि हामीले त्यो कागज तयारीदेखि लिएर समिति निर्माणदेखि लिएर यो नाम जुराउनेदेखि लिएर र बनाउने स्थलको चाहिँ छनौटदेखि लिएर सँगसँगै हामीले काम गर्दै आएका छौँ।
लाई सामना गर्दै यो ऐतिहासिक काममा लाग्नु भएको छ। यो गुम्बाले धनकुटा नगरपालिकामा आउनुहुने आन्तरिक तथा बाह्य पर्यटनहरूको लागि यो भविष्यमा निकै ठुलो आकर्षणको केन्द्र बन्ने हामीले लाई लागेको छ। र यो निर्माणको लागि अन्य धर्मावलम्बीहरूको सुनको जलहरी लगाइरहनु पर्थेन। यो निर्माण गर्नको लागि लागत राज्यमा पहुँच भएका माननीयहरू, मन्त्रीहरूलाई तपाईँहरूले प्रमुख अतिथि बनाउनुहुन्छ, त्यो तपाईँहरूलाई यो आशाको लागि बनाउनु भयो, तर जति सहयोग गर्नुपर्ने त्यति सहयोग गरिरहनु भएको छ। नगरपालिकाको वडा जुन 4 नम्बर वडाबाट त्यत्रो सहयोग गरिरहनु भएको छ नगरपालिकाले, तर राज्यले एकैचोटि 1 करोड छुट्याइदिँदा के हुन्थ्यो, होइन? त्यसले गर्दाखेरि राज्यका पहुँच भएका हाम्रा मान्यज्यूहरूले यसलाई प्राथमिकता सूचीमा राख्नु भएन भन्ने मलाई लाग्यो र उहाँहरूले यो राख्नुपर्छ, यो उहाँहरूको त दायित्व हो।
जोगाउनै पर्छ, आफ्नो ठाउँबाट सबैले हातेमालो गरेर भए पनि जोगाउनै पर्छ र आफ्नो धर्म संस्कारलाई उँभो लाउनै पर्छ भन्ने हामी सबैले ध्यान दिनुपर्नेछ। र आदरणीय सम्पूर्ण समुदायहरू, अब यो गुम्बा हामी यत्र मान्छे भेला हुन्छौँ, थोपा थोपा गरेर पनि खोला बन्छ, खोला खोला गरेर समुद्र बन्छ भने चाहिँ हामी थोर थोरै रकमबाट भए पनि यो गुम्बालाई एउटा पूर्ण रूपमा निर्माण गर्नु छ। जी अहिले सम्झेँ मैले भट्टचौधरी नगेन्द्रजी, उहाँलाई आइदिनुहोस् धनकुटाबाट भन्नुभयो त्यो मैले यहाँ धेरै खोजेँ।
र यहाँ हामीले गुम्बा निर्माण भइसकेपछि लामा गुरुहरूको व्यवस्थापन गरेर यहाँ धेरै हाम्रा मानेपा टोली आनीहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा आफ्नो मौका पाउनुहुनेछ। उहाँहरूले यहीँ बसेर अध्ययन अध्यापन गर्न सक्नुहुनेछ र हाम्रो बौद्ध धर्मलाई प्रवर्धन र सम्वर्धन गर्ने जुन मौका यहाँहरूले यो अवसर प्राप्त गर्नुहुनेछ भन्दै अब धेरै लामो समय पनि नलिउँ होला। यहाँ धेरै वक्ताहरू देखिरहेको छु मैले, विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ र त्यस्तै गरेर हाम्रो जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो अमूल्य आफ्नो भनाइहरू राख्नु नि हुनेछ।
मौना बुदुक पछि नाम्चेको ग्रामीण जनता मावि, त्यहाँबाट म रिटायर भएर बसेँ र विद्यालयको कार्यक्रमको सँगसँगै हामी विद्यालयको केटाकेटीहरूको सँगसँगै अभिभावक समाजलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरो थियो। र अफसोसको कुरो के के भने मैले पहिला सुरु चाहिँ हिलेलाई माग गरेको थिएँ, किनभने तामाङ समुदायहरू धेरै थियो, धेरै देखेको थिएँ र त्यस कारणले तामाङको बिचमा पनि मैले केही काम गर्नु पाएदेखि हुन्थ्यो भनेर माग गरेँ, तर त्यसको स्वीकार भएन। त्यसपछि त्रिवेणीमा बसिएपछि चाहिँ यहाँसम्म आउन सकिन्छ होला, देब्रेवासम्म पनि आउन सकिन्छ होला, तामाङ परिवारको बिचमा घुलमिल हुन सकिन्छ भनेर मेरो इच्छा थियो, तर त्यहाँ पनि हुन सकेन। मौनाबुदु जहाँ राई लिम्बूहरूको बाहुल्य थियो त्यो ठाउँमा जानु पर्यो। त्यसपछि फेरि मगर समुदायको बिचमा जे हो, त्यसो भएको हुनाले धेरै विद्यालयहरूमा प्र भएर शिक्षक भएर कार्यक्रम सम्बन्धी चाहिँ म चाहिँ केटाकेटी सानो बच्चा जस्तै अहिले पनि छु र अहिले म पाख्रिन समाजको आइपुग्ने मेरो दुईटा उद्देश्य छ र मेरो के भने त्यसलाई भन्नु मलाई आएन। मैले भन्नु खोजेको के भने म बेला बेलामा यो गुम्बाको हैसियतले आउने प्रयास गर्छु, किनभने म पाख्रिन तामाङ समाजको पनि सदस्य भएको हुनाले हाम्रो पाख्रिन दाजुभाइहरूलाई समाज दिदीबहिनीहरूलाई अगाडि कसरी लान सकिन्छ, सँगसँगै गुम्बालाई उपस्थित होमस्टे र यहाँ हिलेको होमस्टे, यहाँ पनि होमस्टे हुन खोजिरहेको छ। मेरो अहिले नै विनम्र अनुरोध छ, हजुरहरूले होमस्टेमा भाषा सिक्नु चाहने, नजान्ने, बोल्नु नजान्ने तामाङहरू तर भाषा सिक्नु चाहने हो भने हाम्रो होमस्टेमा आउनुहोस् भनेर तपाईँहरूले कम्तीमा एक हप्ताको, त्यसपछि 15 दिनको, त्यसपछि महिना दिनको, 2 महिनाको कार्यक्रमहरू होमस्टेमा राख्नु हो भने प्र्याक्टिकल रूपमा, प्रयोगात्मक रूपमा सिकाउन सकिन्छ, केही सिक्न सकिन्छ। म फेरि जस्ताको त्यस्तै हुन्छ।
तर्फबाट हाम्रो निम्तलाई स्वीकारेर आउनु भई कार्यक्रम सफल बनाइदिन चाहन्छु। आज हामी मञ्जुश्री सम्वत 2862 ता लो सोनाम लोछार नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान तथा लोछार सांस्कृतिक कार्यक्रम साथै गुम्बाको 8औं वार्षिक साधारण सभा यस गुम्बाको निर्णय कार्य सम्पन्न गर्न दिनुभएको सुझाव सल्लाहप्रति हामी शिरोधार्य गर्दछौँ। यो गुम्बा म लिँदिनँ। यो गुम्बा नेपाल तामाङ घेदुङ नगर समिति धनकुटा र ह्रीन्छेन छ्योलिङ गुम्बा व्यवस्थापन समितिले संयुक्त रूपमा समन्वय र सहकार्य गर्दै निर्माण गरिएको छौँ। यो गुम्बाको शिलान्यास पूर्व खानेपानी मन्त्री एवं तत्कालीन प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राईज्यू 2074 सालमा औपचारिक समारोहको बीच शिलान्यास गर्नुभएको थियो। गुम्बा निर्माण सुरु भएको 8 वर्ष भइसकेको छ। यो गुम्बा छिटो छरितो ढङ्गले सम्पन्न गर्न गर्दा सकिरहेको अवस्था छैन। अहिलेसम्म स्थानीय सरकार धनकुटा नगरपालिका, धनकुटा नगरपालिका वार्ड नम्बर 4 को कार्यालय साथै प्रदेश सरकार गुम्बा विकास समिति लगायतको सहयोगमा गुम्बा निर्माणको अवस्था यो चरणमा आइपुगेको छ। यो गुम्बालाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नको लागि तपाईहरूको साथ सहयोग हामीलाई आगामी दिनमा चाहिन्छ। यहाँ उपस्थित हुनुहुने सरकारका विभिन्न तहका जिम्मेवार महानुभावहरू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, गुम्बाका सम्पूर्ण सदस्य महानुभावहरूलाई यथासक्दो सहयोग गरिदिनु हुन म गुम्बा निर्माण समिति उपाध्यक्ष तामाङ घेदुङ अथवा तामाङ घेदुङ नगर समितिको अध्यक्षको हैसियतले हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको अन्त्यमा सोनाम लोछार 2862 ता लो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण
हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। ह्याप्पी सोनम लोसार, ज्याबा डम्बा, धन्यवाद।